हाई गाइस, अब यहाँ काम हुँदैछ। यहाँ यत्रो यहाँबाट यो मैले गरेको दुलोमा एउटा पनि छिनो हथौडीले गरेको छैन है, सबै कोर कटिङ मेसिनद्वारा भएको छ दुलो। यहाँ जति चाहियो त्यति मात्रै काटेको छ। 4 इन्चीको लागि 4 इन्ची, 2.5 इन्चीको लागि 2.5 इन्ची, 1.5 इन्चीको लागि 1.5 इन्ची। अनि यसरी रड सड सम्पूर्ण काटिदिन्छ मेसिनले। अनि यसरी यहाँबाट ल्याएर टक्क यसरी एकदम मजाले मिलाएर यहाँ यसरी भल्भ राख्ने। यहाँ यसरी त्यो माथि जान्छ। यो दुलोहरू जुन भएछ यो सबै मैले आफ्नै मेसिन छ, यो सबै एकदम मजाले हेर्नु। यहाँ जति चाहिएको छ 1.5 इन्ची पाइपको लागि 1.5 इन्ची होल भएको छ। यहाँ हाम्रो सरहरू काम गर्दैछ। ताकु यो ताकु हाई गरिदियो। जस्तै कि यहाँ हाम्रो तलपट्टि सबै हामी कोर कटिङ गरेर गरेका छौँ। म हजुरहरूलाई हेराइदिँदैछु। एउटा टोयलेट बाथरुम यहाँ रहेछ, यहाँ रहेछ, यहाँ बेसिन हुन्छ यसरी, हट कोल्ड दुइटै हुन्छ यसमा। अनि यता चाहिँ एकदम वास्तु अनुसार दक्षिण उत्तर फेस गरेर टोयलेट बस्ने। अनि यता यसरी ठ्याक्कै स्पाउटकै मुनि यहाँ डाइभर्टर छ, डाइभर्टरको मुनि ठ्याक्कै यहाँ चाहिँ आउटलेट राख्नुपर्छ भनेर इन्जिनियर सरले भन्नुभयो। अनि त्यही अनुसार यहाँ कमोड स्प्रे हुन्छ, कमोड स्प्रेको मुनि पनि यहाँ आउटलेट राख्नुपर्छ भनेर भन्नुभयो। यो जति छ नि हाम्रो यो सबै फोहोर यहाँ कमोडको पोइन्ट सबै हामीले कोर कटिङ गरेर राखेका छौँ, ए टु जेड सबै। म अर्को टोयलेट बाथरुम पनि हेराइदिँदैछु। यो यहाँ चेन्जिङ रुम हुन्छ, नुहाएर आएर लुगा चेन्ज गर्ने खालको। अनि यहाँ चाहिँ यो कोर कटिङ गरेर टोयलेटको पोइन्ट राखेको छ, त्यहाँ चाहिँ बेसनको पोइन्ट राखेको छ, मिक्सचर हुन्छ त्यहाँ। यहाँ चाहिँ बाटब हुन्छ, यसरी गरेर बाटब हुन्छ यसरी। यो माथिको जुन टोयलेट बाथरुम देखाएँ अहिले तपाईँलाई, त्यही टोयलेट बाथरुम हो। यो सबै होल गरेको छ, कोर कटिङ गरेको छ, एउटा पनि छिनो हथौडीले फुटाएको छैन, सबै कोर कटिङ गरेर यहाँ अब टक्क फल सिलिङ लाग्छ, मजाले छोपिन्छ। यहाँ यताबाट यसरी सबैमा मैले पिट्राप हालिदिएको छु। जस भोलि केही खस्यो, केही झऱ्यो, केही भयो भने पिट्रापमा अड्किरहेको छ, पिट्राप माथिबाट त हात छिराएर निकाल्न सकिहालिन्छ। अनि यसमा पनि हजुरको यहाँ सावर छ, यहाँ यसरी डाइभर्टर, अनि यहाँ कमोड हुन्छ, यतापट्टि कमोड भयो, स्प्रे पोइन्ट छ, सिम यतापट्टि एउटा बाहिर बेसिन छ र यहाँ वासिङ मेसिन हुन्छ, यहाँ वासिङ मेसिन हुन्छ। टक्क अहिले ट्याङ्की एक तल्लामै छ। त्यसै गरी माथिको जस्तै यो पनि चेन्जिङ रुम हो, यो पनि चेन्जिङ रुम हो। यहाँ स्पाउट हुन्छ, यो साइडमा बेसन हुन्छ, वास बेसन, ए सरी गिजर हुन्छ। अनि वास बेसन चाहिँ यहाँ छ, यहाँ छ वास बेसन। कमोडको पोइन्ट यहाँ छ, कमोड यहाँ हुन्छ, सबै कमोडको पोइन्ट हो। जति पनि होल भएको छ नि भित्रभित्र यस्तो यो माथि हेर्नु, यहाँ जति पनि होल भएको छ त्यो एउटा पनि मैले चाहिँ त्यो उसले गरे होइन, छिनो हथौडीले गरेको छैन। यो सबै कोर कटिङ मेसिनले, मेसिन आफ्नै छ, यो सबै कोर कटिङ मेसिनद्वारा भएको छ यो होलहरू। यहाँ टक्क जति चाहियो, जुन साइजमा चाहियो त्यही साइजमा दुलो गर्न मिल्ने खालको।
4 इन्ची, 2.5 इन्ची, 6 इन्ची, 1.5 इन्ची, 2 इन्ची, 3 इन्ची जति साइजको हुन्छ त्यही अनुसार चाहिँ होल्ड गर्न सकिन्छ। अब म हजुरहरूलाई एकचोटि बाहिरको लाइन पनि देखाइदिँदैछु। बाहिरको लाइन यसरी रहेछ। यो मजाले यसो प्लास्टर पनि गरेको छ। यहाँ बाहिरको केही देख्दै देखिएन। यसरी पाइप लाइनहरू सबै यहाँबाट तलैबाट गएर यसरी मजाले मिलाएर फिनिसिङ भएको छ। अनि यहाँ पनि एकदम मजाले यसरी यसरी आएको छ। यो दुईटा टोयलेट बाथरुम छ माथि, दुईटा यतापट्टि, दुईटा उतापट्टि, जम्मा चारवटा टोयलेट बाथरुम रहेछ, एउटा किचन। अघि जुन देखाएँ नि मैले हजुरहरूलाई, यसरी गरेर यहाँ भल चाहिँ तलै राखिदिएको छु क्या म। यो फेरि यो यहाँ चाहिँ यसमा नसोच्नु होला कि अब सिधा छ, यसमा बढी पानी जान्छ, यसमा कम जान्छ। यहाँ चाहिँ यहाँ रेडुसन सकेट मैले सटाएर हाल्नुको कारणै त्यही हो। रेडुसन सकेट यहाँ सटाएर हालिदियो भने यताबाट पानीको फ्लो मजाले हुन्छ। यही रेडुसन सकेट यदि तल भएको भए यहाँबाट पानी तल गएर तलको फ्लो बढी हुन्थ्यो अनि मात्रै त्यहाँ जान्थ्यो। अब माथिबाट प्रेसरले आयो भने पानी यहीँ टक्राएर ठ्याक्कै त्यसमा पनि बाँडिन्छ क्या। त्यो पानी एकदम भल्भहरू सबै यहीँ मिलाएर मजाले यसरी मिलाएर मजाले